हेलो गाइज, म चाहिँ अब बाबाको अफिस जान लागिरहेको छु बाइकमा। म चाहिँ यो हेलमेट लगाएको छु, चस्मा लगाएको छु, ब्लू कलरको लङ ज्याकेट लगाएको छु अनि पिङ्क कलरको ट्र्याक सुट लगाएको छु। अनि त्यसपछि आज के के हुन्छ हजुरहरूले फुल भ्लग हेर्छ। अनि बाबाले चाहिँ यहाँनिर बाइक चलाउन लगाइरहेको छ। यहाँ छ बाइक। ओके, बाबाले चलाउन लागिरहेको छ बाइक। बाइक चाहिँ यस्तो छ। अलिकति अँध्यारो आएको छ घामको छाया होला। ओके, अब म बस्छु। अब हामी जान्छौँ, ल जाउँ। ल अब चाहिँ हामी खरीबोट पुग्न लाग्यौँ। यहाँबाट चाहिँ हामी बानेश्वर जान्छौँ। र हामी चाहिँ माछापुच्छ्रेमा, ए होइन होइन, माछापुच्छ्रे होइन, चाहिँ के भन्दाखेरि मच्छे गाउँ जान लागिरहेको। त्यो चाहिँ कलङ्की हुँदै जाने हो नि त। यहाँबाट अलिक टाढै त छ होला। बाबा चलाउँदै होइसिन्छ। हेलो।
ब्रेकर पनि कति धेरै हाल्यो है।
हजुर,
ब्रेकर कति धेरै क्या।
त्यही भने यहाँ चाहिँ ब्रेकरै ब्रेकर छ क्या फेरि। झ्याउ लाग्ने। यसो हिँड्यो ब्रेकर आउँछ, यसो हिँड्यो ब्रेकर, बल्ल ब्रेकर अब यो लास्ट होला अनि सक्यो। ब्रेकरबाट छुटकारा पाएँ। अब चाहिँ हामी जाँदैछौँ। ओके, यहीँ होइन, अस्ति नै आन्दोलन भएको यही ठाउँ हो। अब के गर्नु होइन, अब यस्तै छ स्थिति देशको। अब चुनाव आउनु लाग्यो। अब चाहिँ हामी बानेश्वर पुग्न पुग्न लाग्यौँ। सो हामी चाहिँ यहाँ बानेश्वरबाट कलङ्की जान्छौँ, कलङ्की। अनि बाबा is a rider होइन, I'm a rider भन्ने सङ छ नि होइन। ठ्याक्क हामी बानेश्वर आइपुग्यौँ। गाइज, हामी बानेश्वरकै जाममै पऱ्यौँ फेरि। अस्ति नै वाटर के अरे फिस टनल जाँदा नि यस्तै भएको थियो। हाई भन्छ बाबा।
हेलो।
मेरो कपालको स्थिति यस्तै भइसकेको छ। उता पनि जान्छ, उता पनि जान्छ, जामै जान्छ। हामी चाहिँ आउँदा आउँदै बिजुली बजार आइपुग्यौँ। यहाँ चाहिँ स्कुटी ढलेको अवस्थामा आइपुग्यौँ। कसरी ढल्यो चाहिँ थाहा भएन। हेर्दा हेर्दै बिजुली बजार आइपुग्यौँ। यस्तो खतरा ठाउँ है यो त। यो चाहिँ मेरो फेभरेट ठाउँ हो यो बिजुली बजार भन्ने चाहिँ, किनभने त्यसमा राति राति बिजुली नै बिजुली हुन्छ यहाँभरि, होइन बाबा? कहिले अँध्यारो हुँदैन क्या यहाँ। हामी ग्रिन लाइटमै आइपुगेछौँ भनेर भन्न मिलेन, भन्दा बित्तिकै ऊ त्यहाँ अगाडि रेड लाइट बलिसक्यो। म हजुरहरूलाई अब सबैभन्दा टलेस्ट नेपालको झन्डा देखाउँछु। धरहराको माथि पनि नेपालको झन्डा राख्नुपर्ने थियो। अब हामी फेरि जाममा परिसकेको छौँ।
मिनट चल्यो एक मिनट जाममा पर्यो, एक मिनट चल्यो एक मिनट जाममा पर्यो, त्यस्तै भइरह। अब म हजुरहरूलाई मङ्की टेम्पल देखाउन गइरहेको छु।
ट्राफिकले बाइकहरू किन रोकेको?
ट्राफिकले बाइकहरू ल्याएर राखेको छ। अनि यहाँनिर मन्दिर के भएर भत्क्या रहेछ त्यसको, अनि यही हो मङ्की टेम्पल। हामी मङ्की टेम्पलमा त आयौँ, तर अहिले चाहिँ मङ्कीको अमाउन्ट अलिक कमै देखिएछ है बाबा?
मङ्की टेम्पल होइन, यो पोखराको एउटा साइक्लिङ टेम्पल हो।
के हो?
साइक्लिङ टेम्पल भन्छ, मङ्की टेम्पल भन्छ मान्छेलाई।
ए ऊ त्यहाँ माथि चाहिँ म सानो बेला ऊ त्यहाँ माथि चाहिँ मैले हेरे हेरे गर्थेँ कि त्यो उता माथिको त्यो बिल्डिङको माथि एउटा त्यो के छ विन्ड मिल छ, त्यो चाहिँ म हेरिरहन्थेँ कि जहिले त्यहाँनिर। त्यो चाहिँ एउटा हजुर
Wind turbine, wind turbine.
Wind turbine छ। अन्त म जहिले त्यही हेर्थेँ कि। अनि त्यो चाहिँ होटेल हो। अनि बाबाले चाहिँ के भन्नुहुन्थ्यो भने अनि मेरो पोखराको होटेल चाहिँ राम्रो छैन भन्नुहुन्थ्यो कि जहिले पनि। अनि म चाहिँ छ भनेर कस्तो अप्ठ्यारो लाग्थ्यो क्या मलाई त्यतिखेर, के हुन्थ्यो थाहा भएन, अलिक अप्ठ्यारो चाहिँ लाग्थ्यो, किन पनि थाहा भएन मलाई। अनि हामी चाहिँ अब अहिले पछि कालीमाटी आउँछौँ। कालीमाटी पछि त कलङ्की त ढुक्कै आइन्छ। कलङ्की जाने बाटो यही हो। हामी कहाँ आयौँ बाबा? थापा थली छौँ हामी चाहिँ। पहिला पहिला यहाँ थापा बस्थ्यो होला, त्यही भएर थापा थली होला।
थापाथली होइन, त्रिपुरेश्वरबाट त्रिपुरेश्वर।
ल हामी चाहिँ त्रिपुरेश्वर छौँ। त्रिपुरेश्वर, त्रिपुरेश्वर गाइस, त्रिपुरेश्वर। अनि त्रिपुरेश्वरबाट कहाँ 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 आउँछ?
टेकु आउँछ।
के?
टेकु।
टेकु आउँछ, टेकुपछि कालीमाटी आउँछ, कालीमाटीपछि के के आउँछ, तिनकुनेहरू। तिनकुने चाहिँ कहाँ हो थाहा भएन।
तिनकुने होइन।
यहाँ पनि नेपालको झन्डै झन्डा रहेछ। अनि त्यसपछि हजुरहरूले एउटा कुरा हजुरहरूलाई चाहिँ सम्झाइरहनु पर्ने चाहिँ यो भिडियोलाई चाहिँ धेरै सब्सक्राइब, सेयर, भ्यू अनि लाइक जानु पर्यो है, धेरै धेरै। त्यो एभ्री एन्ड इच भिडियोमा भनिरहनु पर्छ, सबै युट्युबरहरूले भनिरहन्छ क्या। अनि हाम्रो चाहिँ सर्ट्सहरू पनि छ। अनि त्यो बाबाको एउटा बाइकवाला छ, त्यो चाहिँ धेरै भ्युज जानु पर्यो है, मेरो फेभरेट हो त्यो चाहिँ। एउटा छ जङ्गलतिर गएको, एउटा कहाँदेखि कहाँसम्म गएको। यहाँ चाहिँ कस्तो गनाउने खोला छ। यहाँ पनि बस्ती रहेछ, कुन बस्ती हो थाहा भएन मलाई। अब चाहिँ हामी सोल्टी मोड आइसकेको छौँ। अनि सोल्टी मोडबाट कालीमाटी होला होइन?
तल।
सोल्टी मोडबाट कलङ्की हो, कालीमाटी गइसक्यो। ए अब सोल्टी मोड आयौँ, सोल्टी मोडबाट कलङ्की, कलङ्कीबाट अब छिट्टै आउँदैछौँ के अरे मच्छे गाउँमा। मच्छे गाउँमा चाहिँ, मच्छे गाउँ चाहिँ हल्का हाइटमा छ, त्यही भएर अलिक चिसो चिसो चाहिँ होला, त्यही भएर मैले अलिक बाक्लै लाएर आएको छु। अनि कलङ्कीमै अलिक चिसो छ भने त मच्छे गाउँमा त कति चिसो होला के होइन। अब चाहिँ हामी सोल्टी मोडको मोडमा आइसक्यौँ। कलङ्कीको मन्दिरसम्म हजुरहरूलाई देखाउँछु र दर्शन गर्न लाउँछु भिडियोमै। ओके, हामी जाँदैछौँ। सोल्टी मोडमा चाहिँ मोडै मोड छ क्या फेरि। ओके ल कलङ्की मन्दिर पनि आउन लागिसकेछ। ऊ त्यहाँ प्यारोट बेचिरहेको थियो। कस्तो कस्तो मान्छेहरू छन् कि त्यो प्यारोट पाल्ने। मलाई त टिकटकमा प्यारोटहरूको त्यो भिडियो हुन्छ नि, त्यो चाहिँ हेर्न अलि राम्रै लाग्छ, किनभने उनीहरूले राम्ररी पालेका हुन्छन् अनि राम्ररी खुवाएको हुन्छन्, त्यही भएर चाहिँ त्यो प्यारोट ह्याप्पी छ त होइन। अनि अरूहरूले अब त्यो के भन्छ के पिन्जरामा अरू त्यो कुममा राख्नेहरू चाहिँ मलाई मनपर्छ। ल हजुरहरूले दर्शन गर्छ, कलङ्की मन्दिर त्यही हो। मलाई कुममा राख्नेहरू चाहिँ मनपर्छ, तर त्यो पिन्जरामा राख्नेहरूदेखि चाहिँ मलाई यस्तो रिस उठ्छ। उनीहरूको नि लाइफ त हुन्छ नि त, हामीलाई जेलमा राखेपछि कस्तो होला क्या है, होइन? त्यसै सोध्छु क्या। तर के गर्नु, मलाई पनि पाल्नु मन छ भन्न चाहिँ आउँछ। कस्तो क्युट क्युट लुगाहरू रहेछ होइन। यहाँ चाहिँ बच्चा नै बच्चा छ। ल अहिले चाहिँ उकालै चढिरहेको छ।
अब पुग्न लाग्यो।
अब चाहिँ पुग्न लाग्यौँ हामी। कति मिनट बाँकी छ? पुग्न लाग्यो। यस्तो उकालो रहेछ। ओ हामी भित्र छिर्छौँ। पुग्यो, त्यही हो। हामी आइपुग्यौँ। लुसियो लुसियो आइया। हामी यता हेलो चिन्दा पनि चिन्दैन, रिस उठ्ने। चिन्छ मरिजाउँ। टोक्यो भने। हामी चाहिँ भित्र जान लागे। सिनो सिनो। हजुर।
उता जाऊ।
हस् हस् हस्। यहाँ त दुईवटा कुकुर छ। अब चाहिँ हामी हाँस हेर्न जान्छौँ। अनि यहाँ किचन छ, यहाँ छ हाँस, यहाँ छ, उता दुईवटा छ, अनि उता कुखुरा र कुखुराको चल्लाहरू छन्। दुईवटा मात्रै रहेछ हाँस चाहिँ। अनि यहाँभित्र चाहिँ डाइनिङ छ। उता चाहिँ खाना पकाउने, यहाँ चाहिँ डाइनिङ छ। अनि त्यसपछि अनि हामी चाहिँ आयौँ। यहाँभित्र चाहिँ सागहरू छ, साग सागै साग छ। अनि त्यो चाहिँ सुत्दै बसेको हुन्छ, सुत्दै बसेको हुन्छ। अनि उता छ लुसी। लुसी चाहिँ उता खाना बसिरहेको हुन्छ। यहाँ चाहिँ क्यारम, ए के अरे लुडो खेल्छ। अनि बाबा चाहिँ यसरी बस्नुहुन्छ त, ए हजुर लुडो अनि त्यसपछि हामी चाहिँ कुखुराहरू बसेर हुन्छ। उता पनि यहाँ पनि छ। छुरी छुरी। हजुर देखिसकेँ दुईवटा। दुईवटा त छ है।
दुईवटा मात्रै हो। किन दुईवटा मात्रै किनेको? अनि यहाँनिर चाहिँ उता पानी खाने छ, उता पानी खाने छ, यहाँनिर डगहरू छन्। अनि लुसी आयो। आऊ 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 आऊ। यहाँनिर चाहिँ झगडा भयो अब।